रविलाई प्रधानमन्त्री बनाउने प्रयास तुहिएपछि कांग्रेसले सहकारी देखाएर वितण्डा मचाएको प्रधानमन्त्री प्रचण्डको भनाई, कुनै पनि हालतमा संसदीय छानबिन समिति नबन्ने। आदरणीय दर्शक महानुभावहरू, नवीन न्युजमा यहाँलाई स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारीको रकम हिनामिना प्रकरणमा मुछिएका भनिएका उपप्रधान तथा गृहमन्त्री रबि लामिछानेमाथि अनुसन्धान गर्न संसदीय छानबिन समिति नबन्ने बताउनु भएको छ। कांग्रेसले रबि लामिछानेलाई प्रधानमन्त्री प्रस्ताव गरेर अहिलेको सत्ता समीकरण रोक्ने कोसिस गरेको तर असफल भएपछि सहकारीको विषय उठाएको आरोप लगाउनु भएको छ। संसदीय छानबिन समिति गठनको माग राखेर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसदमा अवरोध जारी राखेको बेला प्रधानमन्त्री प्रचण्डको यो भनाई सार्वजनिक भएको हो। कांग्रेसले रबि लामिछानेलाई प्रधानमन्त्री प्रस्ताव गरेर अहिलेको सत्ता समीकरण रोक्ने कोसिस गरेको थियो तर सफल भएन। सत्ता फेर्न नसकेको र प्रधानमन्त्री बनाउन नसकेपछि कांग्रेस सहकारीको विषय उठाएर वितण्डा मचाइरहेको छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको छ। उहाँले कांग्रेसको माग राजनीतिक आग्रह पूर्वाग्रह प्रेरित भएको भन्दै संसदीय छानबिन समिति नबन्ने बताउनु भएको छ। अहिले रबि लामिछानेलाई नै लिएर जसरी समितिको माग भइरहेको छ त्यो मिल्ने कुरा छैन। बिहिबार बिहान विराटनगरमा पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले भन्नुभयो, समिति रविलाई भनेर बन्दैन, त्यो बन्न सक्दैन। नेपाली कांग्रेसले यसलाई राजनीतिक इस्यु बनाएको आरोप लगाउँदै प्रधानमन्त्री प्रचण्डले यस समाधान राजनीतिक समझदारीबाट मात्रै गर्नुपर्ने बताउनु भएको छ।